नमस्कार, म हिमालय कला मन्दिर दार्जिलिङका अध्यक्ष सङ्गीतकार म बसन्त छेत्री। जति पनि च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई मेरो हार्दिक अभिवादन अनि जति पनि कलाकारहरू छन् उनीहरूलाई यस विश्व नाटक दिवसमा शुभकामना व्यक्त गर्न चाहन्छु। र दार्जिलिङ बाहिर जति पनि कलाकारहरू छन् म आन्तरिक हृदयबाट यो वर्ल्ड थिएटर डेको उपलक्ष्यमा यही बधाई अनि शुभकामना दिन चाहन्छु। थिएटर अहिले त मानिसहरूलाई नौलो लाग्छ होला यो कुरा सुन्दाखेरि, तर दार्जिलिङमा जहिले पनि वर्षमा दुई तिनचोटि गोर्खा दुःख निवारक सम्मेलनमा थिएटर हुने गर्थ्यो र यो थिएटर त्यस समय यस भनौँ त्यति फिल्महरूको अनि टेलिभिजनहरू केही थिएन र नाटकले नै कलाकारहरू बचाएर राख्थ्यो अनि कलाकारले पनि नाटक बचाएर राख्थ्यो। तर अहिले यस घडी हाम्रा नाटकहरू एकदमै कम, के कारणले हो त्यो त हामी बुझ्न सक्दैनौँ कि कलाकारको एउटा नेग्लिजेन्सले हो या उनीहरूको इन्ट्रेस्ट नभएको हो या श्रोताहरू या दर्शकहरू नभेटेर हो। त्यसले गर्दाखेरि आजकल नाटक त्यति हामीले गरेका देख्दैनौँ। तरै पनि जति पनि हाम्रा कलाकारहरू छन् उनीहरूले म यही आजको यो दिवस वर्ल्ड थिएटर डेमा यही आह्वान गर्न चाहन्छु कि कलाकारहरूलाई जति पनि नाटक क्षेत्रका, सङ्गीत क्षेत्रका अनि जस्तो नृत्यहरूमा पनि एउटा गीति नृत्य नाटकहरू हुन्थ्यो, त्यो पनि आजकल देखिँदैन। र जति पनि कलाकारहरू छन् उनीहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि यो नाटक आउने भविष्यलाई नाटक चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा बिर्सिन नजाओस् र उनीहरूलाई पनि हामी नाटक चाहिँ यस्तो हुन्छ अनि नाटकभित्र राम्रो राम्रो नाटक प्रदर्शन गरेर हामीले हाम्रो दार्जिलिङको हाम्रो जातिको गौरव राखोस् भन्ने म यही हजुरप्रति एउटा आह्वान व्यक्त गर्न चाहन्छु।
हिमालय कला मन्दिरका सम्पूर्ण कलाकारहरूबाट वर्ल्ड थिएटर डेलाई धेरै धेरै शुभकामना छ है। तपाईँहरूको यो प्रोग्रामले चाहिँ अझै उन्नति गर्दै जान सकोस् है। अनि जति पनि अब हाम्रा कलाकारहरू छन्, उम्दा उम्दा कलाकारहरू छन्, सायद आजकल उनीहरूको व्यस्तताले गर्दाखेरि नभ्याएर होला है। र अहिले चारैपट्टि नै प्रोग्रामहरूको धमाधम एकदमै अहिले सृष्टि भइरहेकोले गर्दाखेरि सायद कसैले पनि भ्याउन नसकेको होला। तरै पनि हाम्रा कलाकारहरूले कुनै न कुनै समयमा तपाईँहरूलाई सहयोग दिने नै छ है। र तपाईँहरूको चाहिँ यो थिएटरले चाहिँ उन्नति गर्दै जाओस् हाम्रो सम्पूर्ण कलाकारहरूकोबाट। र मेन कुरो चाहिँ अब दार्जिलिङमा मात्रै गरेर भएन, स्कोप छैन दार्जिलिङमा मेन कुरो त। र अब सबैजना राम्रो राम्रो कलाकारहरू बाहिरतिर जान्छ, काठमाडौँतिर जान्छ, कोही कोही बम्बईतिर जान थाले अहिले है। अब त्यसले गर्दाखेरि दार्जिलिङमा चाहिँ अहिले कलाकारको चाहिँ कमी जस्तो देखिन्छ। र पनि अहिले खोजी गऱ्यो भनेदेखि राम्रो राम्रो कलाकारहरू अहिले पनि भेटाउन सकिन्छ दार्जिलिङमा। आफ्नो कतिवटा अब व्यस्तताले गर्दा, कति काम कुरोले गर्दाखेरि अब हाम्रो कलाकारहरू सबै बाहिरतिर जाँदैछ अहिले हो। रोजीरोटीको लागि पनि जानै पर्यो, दार्जिलिङमा मात्रै बसेर केही स्कोपै छैन। त्यसले गर्दाखेरि चाहिँ सब कलाकारहरू अहिले बाहिर नै जाँदैछ हाम्रो कलाकारहरू।